गुड मर्निङ साथीहरू, आज चाहिँ हामी मेडिसिटी हस्पिटल हिँड्न लागेको। उहाँ देखिरहेको छ मेडिसिटी हस्पिटल चाहिँ यहीँ नजिकै। यो चाहिँ भैँसेपाटीको ओह्रालो ओह्रालो हिँड्दैछौँ हामी चाहिँ। आज मेरो चेकअप छ। आज भन्नाले अब 6 महिनामा बोलाएको, 7-8 महिना हुन लाग्यो होला। फुर्सदमाले। कस्तो अँध्यारो छ कि आज। गुम्बा, आदिनाथको गुम्बा। यस्तो ठाडै उकालो छ है। भैँसेपाटी हाइट। चिया पाक्दैन कि आजकल? टोक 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 टोक, हामीलाई टोक। गङ्गा देवीले झन्नै टोकेको अघि। दुईचोटि ठोकियो होइन? झ्याम एकचोटि त साह्रै ठोकियो कि। त्यही ठोकिन्छ भने म चाहिँ पर पर जोगिएको झन्।
म नि पर पर जोगिएको आएर त ढ्याममा ठोकिन्छ।
ढ्याममै ठोकियो, एकचोटि त छुयो मात्र होइन?
एकचोटि त झन्डै लडायो।
अब यहाँसम्म चाहिँ ठुलो बाटो छ है, यत्रो ठुलो बाटो छ यहाँ चाहिँ, यहाँबाट छैन।
यो सार्वजनिक जग्गा रहेछ।
साँघुरो यसलाई नै बनाउनु पर्छ कि बाटो। अब त्यहीँबाट नछोड्ने होला मान्छेहरूले घरको।
हो कि भन्छु है मैले।
हो नि।
घेरघार पारेर राखेको हो।
हुनसक्छ। अब यहाँबाट छ कि अर्को बाटो। यस्तो छ। यो ठ्याक्क खोलिदियो त होइन, मेडिसिटी जाने ठ्याक्क बाटो हुन्थ्यो कि गाडीको बाटो। तर यो चाहिँ सरकारी जग्गा नै होला बाटो।
यहाँ त यो बाटो खौला खौली नगराएर यस्तो नगराइदिए त मोटरसाइकल त हिँड्छ नि।
अँ, यो पानी आउँदो रहेछ नि। सबै भल त यहाँबाट जाँदैछ, सबै खोलेछ, यस्तो बनाएको छ।
भल त यता फालेर केही मान्छे।
ए, यस्तो बाटो बाटो फालेछ नि ढलान। ल, सर्लक्कै यहाँ बाटो छ नि, बाइक आउने बाटो छ क्या जे होस्। यो 25 वडा है।
खै, याद भएन नि मलाई।
अब यो त कुलै बराबर छ त नि। कुलै बराबर छ ल।
म त हिँड्नै नसक्ने रहेछ।
आमा हो, चिप्लेर मान्छे है। चिप्लेला है बुढी। मान्छेले कता हिँडेको होला यो दुइटा भन्दाखेरि।
यहाँ खोलेर यत्रो डौँ।
ओहो, पाइप पनि छ त यहाँ त। आमा, उकालो ओह्रालो हिँड्नुपर्छ कि। ओहो, हामी त हिँड्नै नसक्ने भएछ है यस्तो बाटो त है। सम्म ठाउँमा हिँड्ने गरेको यस्तोमा त खुट्टै नुङ्गिन्न त। के रहेछ, खानेपानी हो कि क्या हो? हामी यस बोध विक्रमको घरमा आइपुग्यो ल। यहाँबाट फेरि बाटो छ। बोध विक्रम, बोध विक्रम चोक भन्छ कि केलाई, प्रायः सबैलाई थाहा रहेछ कि। यहाँको पानी कहाँ गएको छ? ढलमा। यो चाहिँ बोध विक्रम दाईको घर। यो चाहिँ बुद्ध चोक भन्दैछ, मिलन बस्ती मार्ग यता।
मिलन बस्ती बुद्ध चोक भन्दो रहेछ।
ए मिलन बस्ती यहाँबाट ट्याक्क जान्छ हामी चाहिँ त्यही मेडिसिटी पुग्छ ल। अब यो बाटो ठ्याक्कै मेडिसिटी देखिरहेको ल, हल्का फुल्का मेडिसिटी देखि, मेडिसिटी हस्पिटल। यो बाटोबाट मजाले जोड्यो भने उतातिर भन्दा यतातिर चाहिँ हिँड्थ्यो क्या मान्छे है। मेन रोड भन्दा यताबाट सुत्त निस्किन्थ्यो है। यता चाहिँ कहाँ जाने बाटो यो? ल ठक्कै अब चाहिँ मेडिसिटी हस्पिटलमा आइपुग्यो ल। डाक्टर सुनील के शर्मा ढकाल। हामी सबै के चलाएर है। डाटा छ र। अब हामी चाहिँ मेडिसिटीको डक्टर रिपोर्ट बुझाएर
अब त्यो चाहिँ नि तिमी हेमन्त होइन,
अब फर्केर घर जाने।
अनन्त होइन, अनन्तको त मिल्दैन।
ल साथीहरू, यस्तो छ है मेडिसिटी हस्पिटल।
बसेको थिएँ होइन।
अब चाहिँ हामी फर्केको अवस्था, अब घर गएर भात खाने, भोक लागेछ।
त्यो किस्ताको त्यो क्लियर गर्नुपर्छ तिमीले पहिला त्यहीँ सल्लाह गर न होइन।
मेडिसिटी जाने इन्ट्रेन्स गेट यो भयो, रेस्टुरेन्ट छ है, गार्डन यत्रो छ।
मसँग व्यक्तिगत पैसा चाहिँ छैन क्या है।
ल यही हो। कसलाई चाहियो फेरि? कसलाई चाहिएको फेरि? ल कत्रो ठुलो पानी पऱ्यो त, झन्डै झन्डै आइएछ यार मेडिसिटीबाट। मेडिसिटीबाट अलि ढिलो गरेको भए त हामी त भिज्थ्यो होला। हुन त छाता लगेर गएको थियो, हिँडेर आएको भए नि हामीलाई भेट्दो रहेछ कि, हामी झन् गाडीमा आयो नि। एकैछिनमा कत्रो पानी आयो ल। के कसले बनाएको स्न्याक?
भिडियो बनाएको थाहा पाएको
ल भन। ल ए नखाने मैले, त्यो हेल्दी हो, त्यो हेल्दी हो, त्यो हेल्दी हो।
नखाने।
हो।
कसरी हो? कसरी हो हेल्दी? मिगिन हजुर भन्ने खै हरामखोर मिगिन। हेलो मिगिन, हामी कहाँ गएको रे? हस्पिटल गएर आएको, थाहा छ?
किन?
मलाई आया भयो नि त अनि पेटमा।
डक्टरले अनि के खानु भनेको?
डक्टरले चक्लेट नखानु, हेल्दी फुड खानु भन्नुभएको छ।
अनि किन हेल्दी फुड नखानु?
यो त खाइसकेँ मैले।
त्यो बाबाले खाइसकेको, तिमी खाऊ त्यो। तिमी नै हेल्दी फुड खाने, बाबा नि हेल्दी फुड खाने।
नखानु।
नखाने। हाम्रो कुखुरे बुढी,
त्यो बुढीले कुखुरा पालेर त खान पाउँछौ त।
कुखुरे बुढी हो हाम्रो।
स्वाट्ट काट्दै खाँदै गर्छु त म कुखुरा पालेर।
हिजो काट्यो है।
काट्यो। यही भाँडा खोलेको कि त्यही भाँडा खोलेको कि होइछ नि, हो नि त।
हुने हुन्छ कि यस्तो।
हँ?
यस्तो।
ए, त्यो निकालिदेऊ।
ए।
ए, त्यो टुसा फालिदेऊ है फेरि। टुसा हो के हो? टुसो फालिदेऊ है।
यसलाई दुईवटा हातले समाउनु बापु।
यसो फुनुक्क घुमाएर तान्छ।
अप्ठ्यारो ठाउँमा छ। तपाईँ त्यतिबाट आएर बरु उठ्याएर निकालिदिनु।
ल, अब हामी यो निकाल्न लागेको। तिमीले नसकेपछि
ड्रागन फ्रुट फल्न लाग्यो, निकाल्ने कुरा भइरहेछ यहाँ।
कसरी निकाल्ने भन्ने कुरा
भइरहेछ।
खै त आउँदैन त बुढो।
थे आउँदैन त नि, एउटाको त आयो कि सुर्लुक्कै आयो। त्यो सजिलो ठाउँमा भए आउँथ्यो होला होइन?
आयो आयो।
आयो।
आयो आयो।
हो, त्यस्तो हुँदैछ कि। ल ल्याउनु त्यो।
होइन, तिम्रो खिचाइ नै भएन, त्यस्तो नि हुन्छ।
ल ल ल ल।
यो सबै कमिला लागेको यही भएर।
है।
यो त अलिक भएन बुढी, यो ढिलो हो नि त। जबरजस्ती निकालिदिएँ। यो अलिक भएर चाहिँ के ल।
आयो है नि त।
ल पकाएर खाऊ तिमीले।
ल तपाईँलाई त्यही पकाइदिउँ न तपाईँलाई है त।
ए यस्तो भयो अब। यहाँ एउटा है, यहाँ दुईवटा, यहाँ तिनवटा, सबै सबै कमिला लागेको छ। किन हो यस्तो?
यो सबै हाँगामा फल्यो भने त धेरै छ नि फेरि है।
कमिला लागेको छ। एउटा त्यहाँ फुलिरहेछ एउटा, अरू त छैन। यस्तो झाँगेर बसेको छ। अब अर्को साल चाहिँ यसलाई काट्नुपर्छ। अर्को यतातिर छ, यस्तो भएछ ल। हाम्रो कौसी खेती है साथीहरू। यो करकलो त यो अर्को खाले करकलो है, ठुल्ठुलो पात। ल ल, अनि यो चाहिँ यस्तो फलिरहेछ एकदम बाक्लो। यो पुरानो बोट हो, यिनीहरू चाहिँ नयाँ बोट हो। यो पनि फुलिरहेछ हल्का हल्का फल्का हल्का फुल्का। डल्ले खुर्सानीहरू यसपालि भएन हो डल्ले खुर्सानी खासै। त्यही लाम्चे खुर्सानीहरू भयो, यो डल्ले खुर्सानी साह्रै खासै भएन। यतातिर पनि फलेछ। छैन, त्यत्तिकै टाइम पास हो। ल बेलुकाको खाना हाम्रो यो ढिँडो, त्यसपछि गिरिराजको भालेको मासु खानुपर्छ आज चाहिँ होइन। लोकल काँक्रा बारीको ठुल्ठुलो गिरिराज भालेको मासु झ्याम्म हाल्ने है। मुख मिठाएर हाल्ने।
दुध के भइसक्यो?
किन भएन, किन भएन बुढो, किन भएन बुढो, किन भएन?
बाहिर लैजाने हो।
ए मलाई हो?
अँ।
होइन, यहीँ खाने। वेटर।
यहाँ म जता जता गएँ उतै उतै क्यामेरा टर्साउने को।
बियर बियर निकाल्देऊ।
खोइ बियर?
ऊ तल। हेलो हेलो, दुध तातो रहन्छ।
ल।
मेगेन म ल्याएर सुत्नु ढिँडो खाने। ल खाऊ, ल खाऊ।
वा मेगिन, वा मेगिन, वा।
बाबु झोल ल्याइदिनु। त्यस्तो नगर्नु, आ गर नि। झोल के?
वा मेगिन, वा।
वाउ, मिठो पो रहेछ है।
ल भान्जा, सुरु गर्नु।
सबैले खाएको बेलामा खानुपर्छ अरे के।
कसले भन्ने?
नचलाउनु।
बल्ल स्ट्रङ हुन्छ, थाहा छ कि नै?
कसले भन्नु पो अरे ल।
यस्तो पो हो त।
नापुले।
स्नेक देखेको मैले त सपनामा।
नागराजाले भनेको माम भनेको टाइममा खानुपर्छ अरे।
मैले यस्तो पड्काउँछु एकछिनमा एकछिनमा।
तिमी नरिसाउ न, मैले ठिक्कै ल्याएको छु। ओए पोखिन्छ, पोखिन्छ है, पोखिन्छ। मिठो छ भान्जा।
It's hot hot hot.
एकदम मिठो ल।
ल भात पनि खाने।
मैले पकाएको।
हजुर खानु।
अँ खाने। तैँले के खाने कुजु?
अलिकति माम खानु।
ढिँडो खाने, भात खाने?
मासु कस्तो
ओह, कहाँ कहाँ बसेको? ल भान्जा बियर अलि लिनु परेन, दुइटा मात्र।
लिनु हजुर पनि लिनु।
कुसुम होइन, म नखाने।
माइजू।
तिमीले खाने हो र? बियर के ल्याइदिउँ?
मोबाइल हेर्नै नपाइने रक्सी लागेपछि झ्याप्पै निन्द्रा लाग्ने।
ओहो हो, रोशनलाई भात झोल धेरै भएपछि भात ल्याइदिउँ। ल ल है साथीहरू, अब मेरो पालो। अब यहाँ चाहिँ मेरो रेडी छ। अब म ढिँडो खान्छु, अनि भात पनि खाने हो। ल त ओके।